सर्वप्रथम आज म र सिङ्गो मन्त्रालय हामी आज अलिकति खुसी छौँ र यसभन्दा अगाडि पनि यस्ता कार्यक्रमहरू हुन्थ्यो होला, सायद त्यही भएर पनि हामीले आज अलिकति मिडियाका साथीहरूलाई पनि निमन्त्रणा गरेर साँच्चै नेपाल सरकारले गर्नुपर्ने काम, यो असाध्यै महत्त्वपूर्ण काम, अझ यो समय अभावले गर्दाखेरि हामीले यो कोठामा एउटा मिटिङ हलमा गर्न समय अभावको कारणले गर्दा त यो चाहिने तपाईहरुलाई जुन हुन त पैसा ठुलो कुरा होइन, 75,000 र 1,50,000 दिएका थियौँ, तैपनि यसलाई राष्ट्रिय रूपमा नै सम्माननीय राष्ट्रपति या सम्माननीय प्रधानमन्त्रीज्यूबाटै गर्ने कि भन्ने हाम्रो सल्लाह पनि भएको थियो। तर अब यो अझ हतार हतारमा आज त झन् भोलिदेखि आचार संहिता लाग्ने, यो बाँड्न पाउने होइन भन्न त शङ्कर भाइले भन्नुभयो। र जहिलेदेखि यो मन्त्रालयको नेतृत्व मैले सम्हालेँ र हामी सचिवज्यू लगायत हाम्रो सिङ्गो टिम, महानिर्देशकहरूदेखि लिएर सहसचिवज्यूहरू सबै कर्मचारीको सिङ्गो टिम बडा नेपालमा पनि यस्तो हुन्छ र सपनामा छु भन्नुभयो नि भाइहरूले। हामी कुनै के हो त भन्दा हामीलाई चाहिएको, मैले अस्ति भर्खरै हामी 3-4 हप्ता अगाडि कतार, दुबई, सेसेल्स भ्रमण गर्ने क्रममा पनि त्यहाँ साथीहरू, अब त्यहाँ नेपाली साथीहरू भेट हुने भएपछि विभिन्न थरी देशभरिबाट गएका, अनि अलिकति राजनीतिक कुरा, ठुल्ठुला कुरा गरिरहँदा मैले त्यहाँ के भनेको थिएँ भने तपाईँहरू यहाँ मेहनत गर्न आउनु भएको हो होइन, तपाईँहरूको बाध्यकारी अवस्था हो। तपाईँहरू अहिले जति पनि यहाँ साथीहरू जस्तो अहिले केही भनौँ न अलिअलि सिड मनी भनौँ न, अलिअलि पैसा हुँदा त यहीँ नेपालमा केही गरौँ भन्ने भावना त तपाईँहरूसँग यो उदाहरण हो क्या। आज हामीले 8 जनालाई सम्मान गऱ्यौँ, यो खास 8 लाखलाई गर्नुपर्ने हो, तर यो त एउटा एकदमै चाहिने न्यून कुरा छ। तर पनि तपाईँहरू जस्तो साथीहरूलाई सम्मान गर्दाखेरि समग्र वैदेशिक रोजगारमा गएर फर्किएका सबै साथीहरूको सम्मान हो भन्ने हामीले सोचेका छौँ। अनि मैले त्यहाँ भनिरहँदा अनि अलिकति राजनीतिक कुरा गर्दाखेरि मैले तपाईँहरू यहाँ राजनीति गर्न आउनु भएको होइन, यहाँ मेहनत गर्न आउनु भएको, यो देशको कानुन मान्नुहोस्, यो देशको चाहिने धर्म संस्कृति सबै चाहिने मानेर अनुशासित भएर नेपालको इज्जत राखेर अनि आफ्नो सिप सिकेर नेपालमा आएपछि आफ्नो सिप नेपालमा गएर उपयोग गर्ने भनेर मैले भनेको थिएँ। त्यस्तै तपाईँहरूले जुन यो अहिले हाम्रो जोशी भाइले भनौँ न 8 जनादेखि सुरु गर्नुभयो, आज हुन त 8 जनाको अनुभवहरू सुन्नुपर्ने, अलिकति समय अभावले गर्दाखेरि सुन्न पाइएन। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भन्दाखेरि तपाईँहरूलाई परेका अहिले जोशी भाइले भन्नुभएको छ थ्री फेज लाइन भएन, हामी तुरुन्तै आइतबार, आज त ऊ भयो, आइतबार सोमबार नै हामी फेरि अलिकति यो पटक मन्त्रालयको टिम फेरि अलिक एक्सन ओरिएन्टेडमा छौँ क्या। त्यस कारणले गर्दा तपाईँहरूको समस्या हरेक सुख दुःख हामी के हो भन्दा तपाईँहरूको अभिभावक भएर, तपाईँहरू उदाहरणीय व्यक्तित्व भएर अरू आउने साथीहरूलाई एकपटक गएर आइसकेपछि फेरि नजान पर्ने वातावरण गराउन चाहन्छौँ। त्यस कारणले गर्दा अरू साथीहरूलाई पनि तपाईँहरूले पनि यसै अनुसार चाहिने सुझाव दिनको लागि गरे के हुँदैन भन्ने कुराको उदाहरणको रूपमा तपाईँहरूले गर्नुभएको छ। हिजो अस्ति मात्रै वैदेशिक रोजगारमा गएका, गएर फर्किएका या जान लागेकाहरूलाई सबभन्दा पहिला राज्यले सम्मान गर्नु पर्यो। मैले 12वटा बुँदा चाहिने अर्थ मन्त्रालयमा छलफल हुँदा भनेको थिएँ। आज त्यो 12वटा बुँदामध्ये सबभन्दा महत्त्वपूर्ण बुँदा के हो भन्दा तपाईँहरू त्यहाँ गएर आफ्नो सिप सिकेर केही पैसा पनि आर्जन गर्नु भएको छ, त्यो पैसा नेपाल पठाउँदाखेरि आधिकारिक प्रणालीबाट पठाउनु भयो भने अनि तपाईँहरूले जति जस्तो 10 लाख पठाउनु भयो भने अर्को 10 लाख चाहिँ नि सरकारले थपेर फ्री चाहिँ नि निःशुल्क ब्याजमा केही सीमित समयको लागि भनेर मैले प्रस्तावै पेश गरेको छु। त्यो हुन सक्यो भने, हुन त यहाँ अब कृषि।
उत्तम या अरू तपाईँहरूको यो राष्ट्र ब्याङ्कबाट प्रेषित चाहिने सुविधाहरू तपाईँहरूले पाउनु भएको छ कि छैन त्यो थाहा छैन, तर यसलाई अलिकति हामी कडाइ साथ भनौँ न हामी अनुगमन गरेर तपाईँहरूलाई कसरी सहुलियत ऋण दिलाउने, कसरी तपाईँहरूलाई सहज बनाउने भन्ने मन्त्रालयको तर्फबाट पुरापुर सहयोग हुने विश्वास पनि तपाईँहरूलाई दिलाउन चाहन्छु। सँगसँगै अहिले तपाईँहरूलाई थाहा छ, नेपालमा आर्थिक हिसाबले तपाईँहरू जस्तै श्रमिक साथीभाइहरू, दाजुभाइहरू, दिदीबहिनीहरू वैदेशिक रोजगारीमा गएर त्यहाँ तपाईँहरूले कमाएको रेमिटान्सबाट देशको अर्थतन्त्र धान्नुपर्ने अवस्था छ, हैन? त्यस कारणले गर्दाखेरि तपाईँहरू जतिजना जानुभयो, जति अहिले जे हिसाबले वैदेशिक रोजगारमा जानुभएको छ, सँगसँगै फेरि तपाईँहरूलाई थाहा छ वैदेशिक, सायद तपाईँहरू पनि हुनुहोला, वैदेशिक रोजगारी भन्ने बित्तिकै ठगिने, होइन, असाध्यै ठग्ने, दुःख पाउने, यो धेरै कुराहरू एकैचोटि एकदमै जादुको छडी जस्तो एकदम रातारात त हामीले गर्न नसकौँला, तैपनि हामीले सुरुवात चाहिँ केही आशा चाहिने जाग्ने गरेर श्रमिकहरूको हकहितको लागि हामी काम गरेका छौँ, गर्छौँ। सँगसँगै तपाईँहरूले सुनिरहनु भएको छ, अहिले वैदेशिक रोजगारीको सिलसिलामा वैदेशिक यात्रामा हामी जस्तो अहिले हामी वैशाख 2 गतेदेखि अहिलेसम्म हामी पुनः स्वीकृतिको मात्रै अनलाइनबाट गरेका छौँ। अब हामी वैशाख 2 गतेबाट संस्थागत रूपमा मेन पावरहरूले पनि चाहिने कम्पनीहरूले पठाउँदा पनि अब चाहिने हाम्रो ताचल कार्यालय या कुनै पनि कार्यालयमा जान नपर्ने गरी हामी 100% अनलाइन सिस्टमबाट चाहिने गर्ने र कसरी सहज हुन्छ, कसरी वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको सुरक्षा गर्न सकिन्छ, उहाँहरूलाई व्यवस्थित गर्न सकिन्छ भन्नेमा हामी लागेका छौँ। तर त्यो जानु एउटा बाध्यता हो। तर अहिले आज जुन हामीले यो कार्यक्रम गरेर तपाईँहरूलाई सम्मान गर्यौँ, नेपाललाई चाहिने, नेपालले चाहेको र हामी श्रम मन्त्रालयले चाहेको तपाईँहरू जस्तो उद्यमीहरू उत्पादन गर्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई फेरि पनि जुन तपाईँहरूले आफआफ्नो ठाउँबाट अघि नै हाम्रो शङ्कर भाइले यही बिचमा पनि भनौँ न दुबईबाट आएपछि नि विभिन्न धेरै थरी चाहिने व्यापार गरे भन्नुभयो, भन्नाले गरे भन्नुभएको छ, कहिले कुखुरा पाले भन्नुभएको छ, कहिले चाहिने के अरे के ड्रागन खेती, होइन, यो गर्दै जाँदाखेरि मेहनत गर्दै जाँदाखेरि अहिले आज यो दिनसम्म आइपुग्नु भएको छ। त्यस कारणले फेरि पनि म साथीहरू सबैलाई मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक बधाई दिँदै आगामी दिनमा तपाईँहरूसँग अझ सहकार्य गरेर हामी अगाडि बढ्ने कुरा यहाँहरूलाई विश्वास दिलाउँदै छोटो समयमा चाहिने जसरी तपाईँहरूले आवेदन हामीले आह्वान गरिसकेपछि आवेदन दिनुभयो, सिलेक्सन हुनुभयो, सायद हिजो र अस्ति मात्रै छोटो समयमा अब सुदूरपश्चिमदेखि 1 नम्बर प्रदेशसम्मबाट सबैजना आउनु भएको छ। र हामीले धेरै बोलिरहनुभन्दा तपाईँहरू आफैले अनुभव गर्नुभएको छ।
मलाई म तलमाथि गरिहाल्छु।
यो सायदै अब हुन त यस्तो मैले फेरि अरूलाई दोष लाउन्न, सायदै होला अघि शङ्कर भाइले भन्नुभयो जस्तो कुनै पोलिटिकल इन्फ्लुएन्स या कुनै पावर हामीले विशुद्ध एकदम चाहिने एकदम निष्पक्ष ढङ्गले चाहिने हामीले काम गऱ्यौँ। त्यही अनुसार तपाईँहरूले पनि यो जस दिँदाखेरि अलि मजा हुने रहेछ क्या, तपाईँहरूले यही कुरो होइन यस्तो भयो उस्तो उस्तो भन्ने भए अलि हामीलाई, किनभने हामीले कसैलाई पनि तपाईँहरूको मेरिट अनुसार जुन जुन हाम्रो कार्यविधि छ त्यही अनुसार हामीले गरेका छौँ। अघि नै कार्यविधिमा मिट हुने अरू साथीहरू पनि हुनुहुन्थ्यो होला, तर हामी बाध्यता, किनभने 8 जनाभन्दा बढी गर्न नसकिने, त्यस कारणले गर्दा आगामी दिनमा अरू चाहिने साथीहरूलाई पनि हामीले पुरस्कृत गर्दै जानेछौँ। र यो रिटर्निजहरूको तपाईँहरूको विषयमा एउटा राम्रो कार्यक्रम चाहिँ अहिले अर्थ के अरे कानुनमा गएर चाहिने हाम्रो यो रिइन्टिग्रेसन भन्ने प्रोग्राम आउँदैछ भाइहरू, त्यो चाहिने त्यस विषयमा त्यसले पनि धेरै वैदेशिक रोजगारमा गएर फर्किएकाहरूलाई धेरै ठुलो चाहिने राहत दिन्छ। त्यो कार्यक्रम पनि हामी छिट्टै लागू गर्दैछौँ।
सँगसँगै तपाईँहरूको यो मैले अघि नै भनिसकेँ, यो ब्याङ्कहरूले दिनुपर्ने तपाईँहरूलाई सुविधा दिएको छ कि छैन त्यो कुरो पनि हामीलाई भन्नुहोस्। हामी चाहिने पहल गर्छौँ तपाईँहरूको सहयोगको लागि। र आज मात्रै मेरो एक दुईवटा ब्याङ्कसँग एउटा नयाँ कुरा भएको छ, सजिलो कस्तो भएको छ भने जस्तो जाँदाखेरि बिचरा जाने पैसा केही हुँदैन, मिनिमम $100को चाहिने लोन दिने, अनि त्यो $100 चाहिने कार्ड बनाइदिने $100को। जाने बित्तिकै मान्छेलाई दुःख भएन नि त, $100 भयो भने त अलिअलि यताउता भनौँ न खर्च गर्नलाई। त्यो सिस्टमले आज एक दुईवटा ब्याङ्कसँग कुरा गरेका छु, त्यो भयो भने सायद अनि खाता खोलेर चाहिने त्यो एउटा राम्रो स्किम हुन्छ जस्तो लागिरहेछ। त्यो सायद हामी 2-5 दिनभित्रमा हामी त्यसलाई चाहिने कार्यक्रम नै ल्याउने गरी हामी अगाडि बढेका छौँ भन्दै फेरि पनि यहाँ यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार साथीहरू लगायत सम्मानित व्यक्तिहरू लगायत सम्पूर्ण मन्त्रालयको टिमलाई हार्दिक धन्यवाद दिँदै मेरा भनाइ।